Hello, hello, mic test, hello, hello.
तपाईँको क्यामेरा हामी मन पऱ्यो कि नै?
एफइएसको सहयोगमा नेपाल प्रेस युनियन केन्द्रीय समिति लोकतान्त्रिक प्रक्रिया विषयक यस अन्तर्क्रिया र नेपाल प्रेस युनियनले पत्रकार व्यवस्थाको विषयमा हामी विभिन्न चरणबद्ध लिइरहेको छ। यसले डिजिटल मिडियाको यी लगायतका विषयमा आज हामी छलफल गर्दैछौँ। यो कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म नेपाल प्रेस युनियन यो कार्यक्रम हामी विशुद्ध रेडियोको छाता संस्था अध्यक्ष अघि आइदिनु होला। त्यस्तै गरी
आजको बद्लिँदो अर्थराजनीति चाहिँ के हो त? के हो त बद्लिँदो अर्थराजनीति? त्यसमा अलिकति चर्चा गर्नुपर्छ कि, किनभने आजको बद्लिँदो अर्थराजनीति चाहिँ ग्लोबल्ली के हो, डोमेस्टिकल्ली के हो, हाम्रो अर्थराजनीतिको आजको अवस्था के हो र ग्लोबल पर्सपेक्टिभमा अर्थराजनीतिको कुरा के हो। मलाई लाग्छ त्यसले के देखिन्छ भने त्यसले अल्टिमेटली डेमोक्रेसी र मिडियालाई, फ्री मिडियालाई कमजोर पारिराखेको छ भन्ने नै सबैतिरको निष्कर्ष छ। भनेपछि त्यो आजको बद्लिँदो अर्थ राजनीति मूल कारण हो कि यहाँ साथीहरूले केलाएको जस्तो हाम्रा प्र्याक्टिसहरू, हाम्रा यो हाम्रै इन्टरनल अफेयर्सका कुराहरू चाहिँ हामीलाई कमजोर बनाउने तत्त्वहरू हुन् त। त्यसमा अलिकति चिन्तन भयो भने अझै यो हाम्रो समस्याहरूको कुराका कारणले हामी कमजोर भएको कुराहरू त यहाँ प्रशस्त सुनियो पनि आयो, त्यो ठिक छ, सबै राम्रोसँग आएको छ। तर यो ओभरअल हाम्रो चाहिँ यो बद्लिँदो अर्थ राजनीति के हो भन्ने कुराले चाहिँ महत्त्व राख्छ होला। अब आजको डेमोक्रेसीको मूल चुनौती त पपुलिजम नै हो, होइन? तर पपुलिजम किन आयो, पपुलिजम किन राइज भइरहेछ र तपाईँको अथोरिटेरियनिजम किन चाहिँ आकर्षक भइरहेछ, किन संसार चाहिँ फेरि एउटा पपुलिस्ट नाराहरूको मार्फतबाट अथोरिटेरियनिजममा फर्किरहेछ, जान खोज्दैछ र जनताले जुन डेमोक्रेसीको लागि हामीले चाहिँ सभ्यताले विकास गरेको 300 400 वर्ष 500 वर्षबाट विकसित भएको हाम्रा भ्यालुजहरू, हाम्रा प्रिन्सिपलहरू, हाम्रा मान्यताहरू किन अहिले चाहिँ चुनौतीको घेरामा परिरहेछन्? एउटा अहिलेको मानव सभ्यताको लागि एउटा सोच्ने नै विषय हो। र त्यसको पछाडि के के रिजनहरू छन् त भन्दाखेरि त्यसलाई पछाडि फर्केर भन्दाखेरि धेरै एनालिस्टहरूको, क्रिटिक्सहरूको, विचारकहरूको अहिले म के देख्छु भने यसले ओभरअल इन्फर्मेसन इकोसिस्टमलाई ल्याएको परिवर्तनले नै यो सबै इफेक्टहरू आयो भन्ने देखिन्छ। भनेपछि त्यो इन्फर्मेसनको होल यो इकोसिस्टममा चाहिँ के चिज चाहिँ चेन्ज आयो? हिजो चाहिँ इन्फर्मेसन नै सबैभन्दा कोर भ्यालुज हो, किन विचार निर्माणको, विचारद्वारा शक्ति निर्माणको, शक्तिद्वारा सत्ता निर्माणको र सत्ताद्वारा त्यसले पार्ने प्रभावहरूका कुराहरू गऱ्यो भने त्यसको कोर भ्यालु त फेरि इन्फर्मेसन नलेजमै जान्छ। तर त्यो इन्फर्मेसन र नलेजको यो चक्रमा चाहिँ आज चाहिँ किन नयाँ किसिमको चाहिँ एउटा उत्पत्ति भयो, अवस्था आयो भनेर हामीले केलाउन सकेनौँ भनेदेखि फेरि यो रुट कजेसमा चाहिँ हामी जान सक्दैनौँ। त्यसलाई हामी कहाँ पनि त्यो छ। अब हाम्रो चाहिँ ओभरअल हाम्रो मुलुकको अर्थ राजनीतिको कुरा गऱ्यो भने पनि यहाँ चाहिँ हामीले co-opt by politics, co-opt by तपाईँको media, co-opt by politics, media co-opt by markets, corporate, होइन? अब मिडिया कोप्ट बाई चाहिँ तपाईँको चाहिँ यो शक्ति समूहहरू, त्यसकारण मिडियाको चाहिँ चरित्र हुनुपर्ने त्यो भइरहेको छैन। फाइनल कुरा त्यही हो। त्यसले पार्यो असर चाहिँ के त भन्दा त्यसले फेरि ओभरअल इन्फर्मेसन इकोसिस्टम जसले हामीलाई इन्फर्म गर्नुपर्छ, हामीले जुन कुरा हामीले ट्रान्सपरेन्सीको डोमिनमा ल्याउनु पर्ने हुन्छ, जुन कुराले हामीले चाहिँ एनालिसिस गरेर राइट एजुकेट गर्नुपर्ने हुन्छ, त्यसमा हाम्रो कमजोरीहरू हुन गयो। त्यसले हामी असान्दर्भिक हुँदै गइरहेका छौँ।
हाम्रो यो विधा नै असान्दर्भिक हुँदै गएको छ। को पत्रकार, को माध्यम भन्ने कुराहरूको प्रश्नको घेराहरू अहिले उत्पन्न भएको छ। त्यसैले त्यो चाहिँ किन आयो, यो बदलिँदो अर्थ राजनीतिको यो ग्लोबल पर्सपेक्टिभ र त्यसको असर हो कि अथवा हाम्रो आफ्नै तपाईँको भ्यालु सिस्टमहरूलाई हामीले चाहिँ विकसित गर्न नसकेको कारणले उत्पन्न भएको अर्थ राजनीतिको इफेक्टहरू हो कि त्यसको ह्याम्पर चाहिँ डेमोक्रेसीलाई परेको छ, फ्री मिडियालाई परेको छ, फ्री स्पिचलाई परेको छ, सबैतिर परेको छ, होइन? त्यसले एउटा ह्युमन सिभिलाइजेसनलाई एउटा जस्टिस र एउटा इक्विटीको वकालत गर्ने मानव सभ्यतालाई नै परिरहेको छ। त्यसले अब त्यसको इम्प्याक्टहरू भोलि पर्सि के पर्दै जाला थाहा छैन, तर त्यहाँनिर हामी हिजो चाहिँ एउटा मेजर प्लेयर जस्तो ठान्थ्यौँ हामी पत्रकार र सञ्चार माध्यमहरू। यो हामी चाहिँ स्टेटको यो होल सिभिलाइजेसनको उसमा विधामा हामी चाहिँ one of the major stakeholder हौँ, हामी चाहिँ मेजर स्टेटै हौँ, फोर्थ स्टेट हौँ। हामी बिना चाहिँ राज्यलाई पनि एकाउन्टेबल बनाउन सक्दैनौँ, हामी जनतालाई पनि इन्फर्म गर्न सक्दैनौँ। त्यही जनताको सुसूचित गर्ने र उनलाई चेतनशील बनाउने ठेक्का पनि हाम्रै हो। राज्यलाई चाहिँ अधिनायकवादी बन्न नदिने, जवाफदेही र पारदर्शी बनाउने हामी नै हौँ। We are the key stakeholder, key actors भन्ने हाम्रो चाहिँ दम्ब थियो, हाम्रो हो पनि। अब तर यसमा चुनौतीहरू आएको छ। त्यसले गर्दाखेरि पनि हाम्रो यता न हामीले जनतालाई सही एजुकेसन दिन सकिरहेछौँ, सही एजुकेट गर्न सके, सही इन्फर्म गर्ने भूमिकामा हामी आत्तिरहेछौँ। ए हामी छैनौँ क्या, अरूले नै लिइदियो कि क्या, अरूले पो फैलाइदियो कि क्या हो भन्नेमा छौँ। अर्कोतिर हामीले चाहिँ हाम्रो यो स्टेटका अर्गानहरू त हामीले जतिकै इस्यु उठाए पनि, जति विषय ल्याए नि, they are not transparent, they are not accountable, उनीहरू रेस्पोन्सिभ छैनन्। उनीहरू सत्ताको प्रयोगद्वारा उनीहरूले चाहिँ पोलिटिकल पावरको चाहिँ तपाईँको शोषण गरिरहेका छन् भन्ने देखिरहेछौँ र हामी निरीह महसुस गरिरहेछौँ। यो अवस्थामा हाम्रो स्पेसको खोजीमा अहिले हामी छौँ। त्यो स्पेसको खोजीको फेरि म फर्केर जाँदाखेरि यो बदलिँदो अर्थ राजनीतिको कोर त्यो जड के हो र त्यो जडलाई चिर्न चाहिँ के गर्ने त? अब यहाँनिर चाहिँ एउटा डेमोक्रेटिक फोर्सले के गर्ने, एउटा फ्री प्रेसवालाहरूले, फ्री स्पिचले अथवा न्याय र समानताको वकालत गर्नेहरूले अथवा स्वतन्त्रताको वकालत गर्नेहरूले के गर्ने भन्ने प्रश्न चाहिँ तपाईँ हामी सबैको टाउकामा आएको छ, मेरो प्रश्नमा पनि आएको छ र म पनि बेला बेलामा त्यसमा गोद लिन्छु। त्यसका लागि आज यो चिन्तन यहाँ सुरु भएको छ, त्यसको लागि म प्रेस युनियनलाई धेरै धेरै धन्यवाद।
विश्वभरि अहिलेको लहर के छ भने जति धेरै समस्याहरू छन् नि, अफ्रिकामा कालो जातिको समस्याको कुरा होला, अमेरिकामा आप्रवासनको समस्या आइरहेछ, हाम्रैमा दलित महिला जनजातिकै ठुलो समस्या छ। यी समस्याहरू जसको समस्या हो त्यसले मात्रै समाधान गर्न सक्छ कि त्यसमा अरू कसको भूमिका हुन्छ? जस्तै अहिले हामी सबभन्दा ठुलो समस्या अहिले हामी देखिरहेछौँ यो उसको यो पैसा सहकारीको समस्या यहाँसम्म आउनुमा र समस्या समाधानमा को कसको भूमिका हुनसक्छ? त्यसकारण नेपाली मिडियामा देखेका समस्याको बारेमा पनि हामीले के भने हामीले बुझ्न के जरुरी छ भने हामीले समस्या जुन खालको अगाडि आइरहेछन् ती समस्या समाधानका लागि को कसको भूमिका के के हुन्छ भन्ने एक किसिमको हामीले रिसर्च गर्न सकेनौँ भने हामी फेरि यही समस्यामा अल्झिरहेको छौँ भन्ने लाग्छ मलाई। अस्ति भर्खर मैले एउटा अमेरिकामा एउटा बैङ्क लुट्ने बेलामा त्यो लुटेराले भनेको शब्द मलाई अहिले याद आयो, एउटा बडा चर्चाका साथ छापिएको थियो। त्यो बैङ्क लुट्न गएर उसले पिस्तोल देखाएपछि त्यहाँ भएका ग्राहकहरूलाई उसले के भन्यो भने सुन्नुहोस् है, तपाईँहरू यो बैङ्कको पैसा जोगाउनुतिर नलाग्नुहोस्, तपाईँ आफ्नो ज्यान जोगाउनुतिर लाग्नुहोस्। त्यो ज्यान तपाईँको हो, यो बैङ्कको पैसा सरकारको हो, यो बैङ्कको पैसा हामीले लुटेर गए पनि सरकारले फिर्ता दिन्छ है भनेपछि कोही पनि बोलेन अरे, लुटेराले मजासँग लुटेर लियो। त्यस कारण अहिलेको समस्या के हो त, मिडियाको समस्या के हो भन्ने बारेमा मैले दुईवटा फरक प्रसङ्ग भने, शिवजीले भनेको प्रसङ्ग अघि भने मैले, एउटा मैले भने लुटेराहरूले गरेको प्रसङ्ग मैले फरक प्रसङ्ग। त्यस कारण समस्या जुन खालको आइरहेछन् यी समस्याको समाधानका लागि नेपाली मिडियाको भूमिका के हुने, पत्रकारसँग सम्बन्धित सङ्घ सङ्गठनको भूमिका के हुने, त्यसका अतिरिक्त राज्यको भूमिका के हुने, अहिले भएका कानुनहरू कुन अवस्थामा छन् तिनीहरूको भूमिका के हुने, यी सबै बारेमा हामीले कुरा गर्न सकेनौँ भनेपछि यसले के हुन्छ भनेपछि हामी अहिले जहाँ छौँ नि त्यहीँ रहिरहेको छौँ। त्यसकारण अघि जगतजीले भन्नुभयो हामीले रिसर्चको पाटोमा एकदमै कम पैसा खर्च हो, एकदमै कम पैसा खर्च हो। र मिडियामा एउटा बारेमा के भ्रम नपर्नु भने म चाहिँ के भ्रम छैन भने मिडियाको वर्ल्डभरि दुईटासँगको विशेष सम्बन्ध, अरूसँगको दायित्व पनि हो। जस्तै राज्यको बारेमा मिडियाको दायित्व होला, आम नागरिकको बारेमा मिडियाको दायित्व होला, त्यो चाहिँ दायित्व हो, त्यो मिडियाले गर्नुपर्ने भूमिका हो। तर विश्वभरि व्यापारी र राजनीतिज्ञसँग मिडियाको विशेष सम्बन्ध हुन्छ। चाहे तपाईँ सेकेन्ड वर्ल्ड वार सुरु हुँदाको चेम्बरलिनले राजीनामा दिएर विन्स्टन चर्चिल आउने बेलाको कुरा गर्छु, अघि डाक्टर भट्टले अघि कुरा उठाउनु भयो, यो राजनीति काहीँ न काहीँ भइ नै रहेको छ भने रसियाले के लेख्यो भने सबै युरोपहरू त उल्टेर युक्रेनलाई सहयोग गर्न तयारै थिए त। तर युरोपमा जति हिटिङ सिस्टमको ग्यासहरू जान्छ रसियाबाट आउँछ। मिडियाले के लेखिदियो, हिटिङ सिस्टम हामी बन्द गरिदिन्छौँ त खैरेहरू 2 दिन पनि बाँच्न सक्दैन त्यस्तो जाडोमा। युरोपमा कति गर्मी जाडो हुन्छ तपाईँलाई थाहा छ। मिडियाले भूमिका गर्छ, रसियालाई बचायो त भन्छु म। आज मिडिया अमेरिका मिडियामा आज हेर्नुहोस् आज कि ट्रम्पबाट युक्रेनलाई जोगाउनु पर्ने दिन आयो, हामीले देख्नु पऱ्यो भने जेलेन्स्की डराएर हैरान छ, हामीले देखिरहेको छौँ नि। अब मिडिया पनि त्यति लागिरहेको छ हेर्नुहोस्। त्यस कारण समस्या हुन्छ। हामीले अहिले तुरुन्तै राजनीतिसँग र व्यापारीसँग मिडियाको सम्बन्ध आजै टुटाइदिने हामीले कुरा गर्न लाग्यो भने एकदम यो गपिस मात्रै हुन्छ। त्यस कारण यो बारेमा म चाहिँ आफ्नो कुरा के छ हो, यो सम्बन्धलाई कुन रूपमा राख्नुपर्छ, कहाँ राख्नुपर्छ, यो आफ्नो ठाउँमा होला। त्यसले नै मिडियालाई स्ट्रङ गराउने हो भने स्ट्रङ गराउँछ, काहीँ न काहीँ, काहीँ न काहीँ गराउँछ। यो बारे हामी भ्रममा पर्नुपर्ने म जरुरत जस्तो मलाई चाहिँ कमसेकम लाग्दैन। अघि जगतजी एउटा राम्रो प्रसङ्ग भन्नुभएको छ, सबै कार्यपत्र मलाई सबभन्दा मन परेको एउटा सब्जेक्ट चाहिँ उहाँले के भन्नुभएको छ भने मिडियामा प्रकार धेरै भयो तर कन्टेन्ट एउटै भयो। अहिलेको सबभन्दा ठुलो समस्या त्यो। त्यसले हामीलाई के गरायो, मिडियालाई एकदम कमजोर बनायो, अरू कमजोरीका पाटाहरू आफ्नो ठाउँमा हुँदै होला। मैले केही समय अगाडि, मलाई लाग्छ 2-3 महिना अगाडि त्यो हिन्दूको एन राम नेपाल आउनुभएको थियो र कान्तिपुरले एउटा लामो उहाँको इन्टरभ्यू प्रकाशन गरेछ, त्यो आर्काइभमा होला, म हेर्न अनुरोध गर्छु। विश्वमा सबभन्दा बढी जनसङ्ख्या भएको रसिया, चाइना र इन्डियालाई हामीले मान्दाखेरि रसियामा एक किसिमको पुटिनको शासन छ, चाइनामा त हामीले कुरा गर्नै परेन, इन्डियालाई मानौँ नि त। त्यो एन राम के भन्नुहुन्छ भने हिन्दू जो अहिले पनि सबभन्दा बढी प्रकाशित हुन्छ, हिन्दू र पन्जाब केसरी अहिले पनि बढी प्रकाशित हुन्छ इन्डियामा, र प्रेस स्वतन्त्रताको मामलामा इन्डियाको हामीले कुरै गर्नु परेन। त एन रामले के भन्छ नि हिन्दू भने जो सम्पादक पनि भइसकेका, जो मालिक पनि हो, उसले के भन्छ भने होइन है, पछिल्लो दिनमा सामाजिक सञ्जालप्रति विश्वास कम हुँदै गएको छ। सामाजिक सञ्जालप्रति यो जो खालको अहिले हामीले मिडियालाई थ्रेट छ भनेर अघि हामीले पनि लेख्यौँ सामाजिक सञ्जालबाट।
अब रेभिन्यूको लागि पनि राजनीति छ होइन, अब कन्टेन्टको लागि पनि यो कार्यपत्रले त्यो कुरा भन्छ, कन्टेन्टमा पनि राजनीति नै छ। त्यसै गरी पर्सनल म्यानेजमेन्टमा पनि राजनीति छ। अहिले कुन न्युज रुममा कस्तो मान्छे राख्ने, कस्तो लिडरसिप राख्ने, यो सबैमा पोलिटिक्स चाहिँ नि काहीँ न काहीँ जोडिन्छ। त्यसकारण चाहिँ अर्थ नभएको तर राजनीति भएको, त्यसले गर्दा अर्थतन्त्र चाहिँ अझ कमजोर भएको, मिडियाको इकोनोमी कमजोर भएको जस्तो मलाई लाग्छ। त्यसले गर्दा जेफरसनको जुन स्टेटमेन्ट छ त्यो अहिले असान्दर्भिक भइसक्यो जस्तो लाग्यो मलाई। किन भन्दा उहाँले चाहिँ जुन देशमा स्वतन्त्र अखबार हुन्छ, नागरिक साक्षर र पढ्न सक्ने हुन्छन्, त्यहाँ सबै कुरा सुरक्षित रहन्छ भनेर भन्नुभएको छ। तर हामी कहाँ पनि त लिट्रेसी चाहिँ एकदमै बढिसक्यो, तर हामी कहाँ चाहिँ सबै चिज असुरक्षित भएको छ। त्यसैले यो प्रिन्सिपल चाहिँ हाम्रो प्रिन्सिपल र प्र्याक्टिसलाई जोड्दाखेरि चाहिँ हाम्रो प्र्याक्टिस चाहिँ उल्टोतिर गए जस्तो छ। अब यहाँ मलाई सरकार र मिडिया अखबार छान्दाखेरि कुन भन्दाखेरि अखबार छान्छु भनेर भनिएको थियो। त्यो चिज अब हाम्रो अहिलेको स्टेटले या हामी आफैले पनि त्यो कति छान्छौँ त्यो एकदम प्रश्नको घेरामा छ। यसैले गर्दाखेरि हामी फोर्थ स्टेटको कुरा गर्दा अब हामी न्यू मिडियाको एजमा छौँ र त्यो न्यू मिडियाले चाहिँ अहिले आफूलाई फिफ्थ स्टेटको क्लेम गर्न थालिसकेको छ। किन भन्दा फोर्थ स्टेट कम भएपछि, कमजोर भएपछिको अवस्था त्यो छ होइन। हामीले त्यसरी पनि त्यो चिजहरूलाई हेर्नुपर्छ जस्तो लाग्छ। त्यसै गरी अब उहाँको मिडिया मैत्री वातावरण छ भनेर भन्नुभएको छ, त्यो सत्य हो, वातावरण छ, तर त्यसको उपभोग गर्न सकिएका छैनौँ। र वातावरण चाहिँ कति कानुन र संरचनाको कुरा गर्दाखेरि चाहिँ हामीसँग कानुन छन् तर ट्रेडिसनल कानुनहरू छन्, त्यसले अहिलेको एजलाई अलि सम्बोधन गरिरहेको छैन। र त्यो कानुन अन्तर्गत बनेका संरचनाहरू चाहिँ पुराना संरचनाहरू हुन् जसले चाहिँ पुरानो सोच राख्छ। त्यसले गर्दा हाम्रो मिडियालाई गभर्न गर्ने वा मिडियालाई कन्ट्रोल गर्ने यो विभिन्न खालको कुराहरू त्यसकारण आएको हो होइन। राज्यका विभिन्न अङ्गहरूले हामीलाई बढी चाहिँ कन्ट्रोल गर्ने तर फेसिलिटेट नगर्ने त्यस्तो कामहरू पनि भइरहेको छ। अब सामाजिक सञ्जालहरू चाहिँ सर्वशक्तिमान भएका छन्। त्यसकारण मलाई के लाग्छ भने अब हामीले यो छलफलहरू गर्दाखेरि ट्रेडिसनल मिडिया र न्यू मिडियालाई छुट्याएर नै यसको इकोनोमीलाई पनि छुट्याउनु पर्छ होला, किनभने त्यसको एउटै रेभेन्यू एउटै सोर्स चाहिँ नि हामी पाउन सक्दैनौँ। किनभने फेसबुकमा जे जान्छ त्यो चिज चाहिँ प्रिन्टमा नआउन सक्छ होइन। त्यसै गरी टेलिभिजनमा जाने चिज युट्युबले अर्कै खालको मार्केटिङ गरिरहेछ, त्यसै त्यसलाई पनि हामीले इकोनोमीको कुरा गर्दा चाहिँ अब यसलाई सेपरेट हिसाबले हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ, होइन। यहाँ अब मुद्दामा अलमलको कुरा गर्नुभएको छ। मुद्दामा अलमल त जसले मुद्दै आइडेन्टिफाई गर्न सकिरहेको छैन न्युज रुमहरूले। न्युज रुमको अवस्था के छ भने तपाईँ रेडियोहरू अहिले हेर्नु भने न्युज रुम छैन त्यहाँ। टेलिभिजनको न्युज रुमहरू पनि धेरै कममा छ, किनभने धेरै टेलिभिजनहरूमा पनि अहिले न्युज रुम करिब करिब कोल्याप्सको अवस्थामा छ। एजेन्सीले जे पठाउँछ त्यही, रेडियोहरूको के छ, जे गीत बज्छ बज्छ, अरू चाहिँ डिपेन्ड गरिरहेछ अनलाइनबाट, होइन। त्यसैले न्युज रुमै छैन। त्यसैले त्यसले मुद्दा कहाँ चुज गर्ने र भएको ह्युमन रिसोर्स भएको कुनै मिडिया हाउसहरू छ भने सस्तो मान्छेहरू खोजिरहेछन्, होइन, अनुभवी मान्छेहरू बाहिरिरहेछन्। त्यसले गर्दा मुद्दा हामी पाउन सक्दैनौँ। त्यसरी चाहिँ हामीले हेर्नुपर्छ, होइन। त्यसै गरी अब मिडियाको बजेटको कुरा छ। अब प्रेस सल्लाहकारहरूको कुरा यहाँ राख्नु भएको छ। यो प्रेस सल्लाहकारहरू चाहिँ अहिले चाहिँ यो डेमोक्रेसीको चाहिँ सबभन्दा शत्रु जस्तो भएको छन् कि प्रेस सेन्सरसिपको सबभन्दा ठुलो शत्रु चाहिँ तिनीहरू स्रोत हुन् क्या प्रेस सेन्सरसिपको। किनभने उनीहरूले टिक्क केही पठाइदिन्छ, वाट्सएप ग्रुप बनाएको छ, ऊ बनाएको छ, हामी त्यही सारेका छौँ, होइन, सबै मिडियामा त्यही हालिरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ के भने त्यो चाहिँ सेन्सरसिपको स्रोतको रूपमा तिनीहरू आउँदाखेरि पनि हाम्रो मिडिया त्यो फेरि ओडादेखि प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म कहाँ छ यो चिज, होइन। त्यसले हामीलाई काहीँ न काहीँ कमजोर बनाइरहेछ भन्ने मलाई लाग्छ। अब यो बजेटको बारेमा हामीले रिसर्च नै गर्नुपर्छ। मिडिया इकोनोमी कमजोर भनेका छौँ, तर राज्यका तिनटै अङ्गले या सबै निकायहरूले यति धेरै मिडियामा खर्च गरेका छन् वा त्यो चाहिँ बजेट छुट्याएका छन्, त्यो कहाँ जान्छ, होइन? किनभने 90% चाहिँ आफै राखेर 10%को मात्र विज्ञापन दिने यस्तो विकृतिहरू छ। त्यसले गर्दा इकोनोमी कमजोर हुनुको एउटा कारण त्यो पनि हो जस्तो मलाई लाग्छ। त्यसै गरी अब यहाँ चाहिँ जेम्स मेडिसनको भनाइ छ। अब यो सत्य तथ्य सूचना यो चाहिँ राज्य कस्तो छ, बीपी कोइराला अहिले हुनुहुन्न, त्यसकारण मिडियामा लगानी गर्ने र आफ्नो क्रिटिक्स सुन्ने त्यो चाहिँ राज्य हामीसँग छैन। त्यसले गर्दा त्यो पनि हाम्रो परिवेश त्यस्तो खालको छ।
र जुन बेला मैले 76मा सक्रिय उसको जागिरीको रूपमा पत्रकारिताबाट ब्याक भएँ, म एज फ्रिल्यान्सको रूपमा आएँ, नेपालको पत्रकारिता ओह्रालोतिर झऱ्यो। यसको दुई तिनवटा कारणहरू छन्। एउटा चाहिँ मेन स्ट्रिम मिडियाहरूमा ठुलो क्राइसिस देखियो आर्थिक रूपमा, खास गरिकन 72को भूकम्प र कोरोना महामारीपछि। दोस्रो कुरा चाहिँ टेक्नोलोजीमा यस्तो ठुलो बदलाव आयो कि त्यो कोरोना सायद नभएको भए यति छिटो प्रिन्ट मिडिया डिक्लाइन हुन्थेन होला। कोरोनाको कारणले गर्दा हामी टोटल डिजिटल फर्मेटमा गयौँ र नयाँ एउटा प्याराडाइम सिफ्ट भयो। अब एकातिर टेक्नोलोजीमा एक्सेस सजिलो भएर गयो, अर्कोतिर तपाईँको मान्छेको हेबिट चाहिँ चेन्ज भयो। तर यहाँ क्राइसिस कहाँ देखिरहेछ भन्दा मेन स्ट्रिम भनिएको मिडियाहरूको क्रेडिबिलिटी घट्यो। हात्ती पाले जस्तो यिनीहरूलाई पाल्न गाह्रो हुने स्थिति आयो। मान्छे मोटरसाइकल गाडी चढेर हिँड्छ, हात्ती पाल्दैन। न्यू मिडियामा एक्सेस बढ्यो, क्रेडिबिलिटी त्यसको छैन। त्यो क्राइसिसबाट आइरहेको। अब मिडियाको मेन काम चाहिँ सूचना, शिक्षा र मनोरञ्जन दिनु हो। समाजको मुद्दामा बहस चलाउने, त्यसमा बहस क्रिएट गरेर डेमोक्रेसीको लागि स्वस्थ जनमत निर्माण गर्ने हो। तर अहिले म देख्छु मिडियाले लेखिरहेछ, त्यसमा कुनै फिडब्याकै हुँदैन। पहिला पहिला हामी काम गर्दाखेरि सानो एउटा मिस्टेक भयो भने मान्छेहरू अफिस घेर्न आउँथे। आज मलाई लाग्छ कुनै पनि मिडियाले कुनै चिज लेख्यो भने त्यसमा रेस्पोन्सै छैन। अब यो आवाजविहीनको आवाज प्रतिनिधित्व गर्छ मिडियाले। तर अघि नकुलजीले पनि भन्नुभयो आजको मिडिया कसको आवाज प्रतिनिधित्व गरिरहेछ थाहा छैन, मिडियाले कुन एजेन्डा सेट गरिरहेछ थाहा छैन। पहिला पहिला हाम्रो पुरानो पुस्ताको दाईहरू मिसन जर्नलिजम गर्नुहुन्थ्यो डेमोक्रेसीको लागि। आजको मिडियाले केलाई कुन एजेन्डा इस्टाब्लिस गरिरहेछ त्यो चाहिँ एउटा डिलेमा जस्तो छ। अर्को के देखिरहेछ भन्दा यसले शासकको काममाथि निगरानी गर्ने भनेको छ। फ्रेगमेन्टेसन यस्तो बढिरहेछ, हामी पार्टी पार्टी गुट गुट इन्ट्रेस्ट ग्रुपको आधारमा हामी चलिरहेछौँ। त्यसले यो वाचडगको भूमिकामा पनि कमजोर भइरहेछ, फलोअप पनि देखिँदैन र एउटा तरङ्ग आउनुपर्ने न्युज लेख्दाखेरि जस्तो तलाउमा ढुङ्गा हान्दाखेरि त्यो पनि देखिरहेको छैन। त्यो क्राइसिसको स्थिति देखिरहेछ।
47 सालको परिवर्तन पछि नै नेपालको विविध क्षेत्रलाई, खास गरी सञ्चार क्षेत्रलाई पनि यसका समस्याहरूको पहिचान गर्नको लागि, यसलाई समृद्ध पार्नको निमित्त पुर्याएको योगदान उल्लेखनीय रहेको छ र यो क्रम अझ बढ्दै जाओस् भन्ने अपेक्षा गर्न चाहन्छु। आजको विषय अत्यन्त नै गम्भीर विषय हो यो, र सबैले गम्भीर रूपमा सोच्नुपर्ने मिडियाको समस्या सँगसँगै समग्र परिवेशलाई समेटिने विषय यहाँ प्रक्षेपित गरिएको छ। अर्थ राजनीतिको प्रभाव नपरेको कुनै क्षेत्र र कुनै व्यक्ति हुँदैन। त्यसमाथि पनि मिडिया र अर्थ राजनीतिको त अन्योन्याश्रित सम्बन्ध हुन्छ र अर्थ राजनीतिको परिवर्तनमा र विकास क्रममा सञ्चार माध्यमहरूको धेरै ठुलो भूमिका रहने गरेको तथ्य विस्तृत रूपमा यहाँ वर्णन गर्नु आवश्यक छ भन्ने मलाई लाग्दैन। र अर्थ र राजनीति वास्तवमा जम्ल्याहा तत्त्व हुन्। एउटाको बेगर अर्काको अस्तित्व रहन गाह्रो छ। र अर्थ राजनीतिको बदलिँदो परिवेशले आज संसारलाई एउटा कचौरा जस्तो र त्यस कचौरामा टन्न मह भरिए जस्तो र मानिसहरू त्यसमा लागेको कमिला जस्तो त्यो अवस्था निर्माण गरिदिएको स्थिति छ। र यसलाई अझ कसरी विकसित र उपयोगी बनाउँदै लिएर जाने भन्ने विषयमा हामी सबैको चिन्तन हुनु आवश्यक छ। र नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि राजनीति जुन अवस्थामा रह्यो, अर्थतन्त्रको पनि लगभग त्यही अवस्था देखिएको छ। हामी धेरै नयाँ छौँ, तर सबै नयाँ छैनौँ। केही निकट अतीतका कुराहरू धेरैलाई सम्झना छ, तथ्यहरू छन्। 47 सालको परिवर्तनपछि नेपालमा राजनीतिले जुन बाटो अपनायो खुला समाजको, र त्यसले आर्थिक क्षेत्रमा पनि जुन परिवर्तन लिएर आयो, नेपालको आर्थिक विकासको इतिहास हेर्ने हो भनेदेखि त्यो केही काल 48-49 पछिको काल सबैभन्दा स्वर्णिम युग आर्थिक विकासको दृष्टिले देखिएको अवस्था छ। त्यसपछि लगत्तै मुलुकको परिस्थिति लोकतन्त्रको सन्दर्भमा, स्थिरताको सन्दर्भमा प्रतिकूल परिस्थिति सिर्जना भयो। मुलुक हिंसा र आतङ्कको चपेटमा, अस्थिरतामा, सङ्कटकालमा गुज्रिनुपर्ने स्थिति आयो र त्यसले सिर्जना गरेको मानसिकताबाट, त्यसका प्रभावहरूबाट अहिले पनि हामी मुक्त भइ नसकेको अवस्था देखिएको छ। र नेपालमा राजनीतिको विकासको क्रममा, आर्थिक विकासको सन्दर्भमा मिडियाले महत्त्वपूर्ण योगदान पुर्याइआएको छ। नेपालको मिडियाको विशेषता, एउटा पत्रकारहरूको विशेषता के पनि छ भनेदेखि यसले आफ्नो व्यावसायिक स्वार्थलाई मात्रै आफ्नो लक्ष्य बनाएन, देशको भविष्यमा नै आफ्नो भविष्य निर्भर छ भन्ने मानसिकतालाई आत्मसात गरेर नागरिक स्वतन्त्रता र राष्ट्रको समग्र विकासलाई उच्च प्राथमिकतामा राखेर त्यसको लागि जुनसुकै मूल्य चुकाउनको निमित्त पनि सञ्चारकर्मीहरू तत्पर भइरहेका छन् र राष्ट्रिय विकासको एउटा अभिन्न अङ्गको रूपमा सञ्चार क्षेत्र रहिआएको छ र सञ्चार क्षेत्रको अभावमा, यसको अनुपस्थितिमा राष्ट्रिय विकासको क्रम अथवा अभियान निश्चित रूपमा अगाडि बढ्न सक्दैन। त्यसैले सत्ता पक्षमा भएका हुन् अथवा विपक्षमा भएका हुन् अथवा भविष्यमा सत्तामा जाने आशा र अपेक्षा लिएर बसेका हुन्, कसैले पनि सञ्चार क्षेत्रको मिडियाको भूमिकालाई अस्वीकार गर्न नसक्ने स्थिति निर्माण भएको छ।
अर्थ राजनीति कसरी परिवर्तन भयो र कहाँ कहाँ परिवर्तन भयो त्यो र त्यो केले गर्दाखेरि परिवर्तन भयो, त्यो महत्त्वपूर्ण कुरा हो कि जस्तो लाग्छ। र त्यसले धेरै चिज फरक, धेरै चिजमा असर गर्छ क्या। अगाडि नकुलजीले बोल्दाखेरि एउटा महत्त्वपूर्ण कुरा ल्याउनु भएको थियो, त्यसपछि त्यो खासै त्यसमा प्रस्तुतिमा पनि केही कुराहरू आयो। उहाँले पपुलिजमको एउटा शब्द पपुलिजम या लोक रिझाइको कुरा ल्याउनु भएको थियो नि, त्यो जुन पश्चिमी युरोपमा जुन हिसाबले लोक रिझाइ आएको थियो नि, त्यसको पछाडिको एउटा कारण चाहिँ त्यहाँको पोलिटिकल इकोनोमी चेन्ज भएर आएको हो है। धेरै मान्छेले लोकतन्त्र त्यसलाई चाहिँ त्यति धेरै एटेन्सन दिएनन्, तर सन् 2007 र 8 मा पश्चिमी युरोपमा इन्टायरली जुन हिसाबले अर्थ राजनीति त्यहाँको परिवर्तन भयो नि, त्यो अर्थ राजनीति परिवर्तन भइसकेपछि त्यसको असर, डाइरेक्ट असर चाहिँ डेमोक्रेसीमा परेको हो। त्यो डेमोक्रेसीको परेपछि यसो हेर्नु त त्यसपछि पश्चिमी युरोपमा या अमेरिका जहाँ पनि चुनाव हुन्छ त्यसपछि कन्जर्भेटिभ फोर्सेसहरू चाहिँ बढी आयो नि त होइन। त्यस ट्रम्पको उदयदेखि लिएर युरोप पुरै कन्जर्भेटिभ पोलिटिकल पार्टीहरू आउँछन् युरोपमा होइन। त्यो एउटा महत्त्वपूर्ण एउटा भूमिका चाहिँ अर्थ राजनीतिले प्ले गरेको थियो। अब यो अर्थ राजनीति कसरी परिवर्तन हुन्छ त भन्ने कुरा चाहिँ हेर्नु बुझ्नु चाहिँ जरुरी हुन्छ। यहाँ मिडियाको साथीहरू हुनुहुन्छ, प्रत्येक टेक्नोलोजीको फेज हुन्छ नि, यहाँले हेर्नु भएको पढ्नु भएको छ होला, इन्डस्ट्रियल रिभोल्युसन जुन भन्छ नि, प्रत्येक औद्योगिक क्रान्तिले अलग किसिमको अर्थ राजनीतिको निर्माण गरेको छ। तपाईँको फर्स्ट इन्डस्ट्रियल रिभोल्युसन भन्छ नि, फर्स्ट इन्डस्ट्रियल रिभोल्युसन एक किसिमको त्यति बेला एक किसिमको प्रविधि थियो, त्यो प्रविधिले त्यस्तै किसिमको शासन व्यवस्थाको निर्माण गर्यो र त्यस्तै किसिमको सञ्चारको माध्यमहरू पनि ल्याएको थियो। दोस्रो इन्डस्ट्रियल रिभोल्युसन, तेस्रो इन्डस्ट्रियल रिभोल्युसन र अहिले हामी फोर्थ इन्डस्ट्रियल रिभोल्युसन जहाँ डिजिटाइजेसनको, आर्टिफिसियल इन्टेलिजेन्सको, च्याट जिपिटीको विभिन्नहरू कुरा गरिरहेछौँ। अब यसले भोलि हामीलाई कहाँ लान्छ भन्नेसम्म हामी आकलन गर्न सकिरहेको छैनौँ। हामीले इन्स्टिट्युसनहरू कसरी कमजोर भयो भन्ने अगाडि एउटा प्रश्न आएको थियो नि, इन्स्टिट्युसन मात्र होइन, आइडियोलोजी जुन हिसाबले विचारधारा हामीले हिजो बोकेको विचारधारामै क्राइसिस आइरहेछ। त्यो क्राइसिस कहाँबाट? हामी जुन हिसाबले अर्थतन्त्र क्यापिटल फर्मेसन प्रोसेस भन्छ नि, त्यो पुँजी निर्माण गर्ने प्रक्रिया होइन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यही भएर हामीले दुई तिनवटा क्षेत्रमा हेर्नुपर्ने होला मिडियाले। एउटा चाहिँ वैश्विक रूपमा चाहिँ क्यापिटल पोलिटिकल इकोनोमी कसरी चेन्ज भइरहेछ र त्यसको असर मिडियामा के परिरहेछ, यहाँ सबै थाहा छ नि। हिजोको न्युज विक आउँथ्यो, टाइम आउँथ्यो, इकोनोमिस्ट मात्रै एउटा पत्रिका हो जुन अहिले रेगुलरली आइरहेछ, पब्लिस भइरहेछ भनौँ न। बेलायतबाटै निस्कने तपाईँको गार्डियन, धेरै पत्रिकाहरू चाहिँ तपाईँको अनलाइन गइसके, धेरै पत्रिका नै बन्द भइरहेछन्। भनेपछि त्यो टेक्नोलोजीले या जुन हिसाबले मान्छेले सोच्ने त्यहाँ परिवर्तन भयो मिडियामा। मिडियामा परिवर्तन आइसकेपछि या त्यसको परिवर्तन असर चाहिँ तपाईँको डेमोक्रेसीमा पनि डेफिनेटली पर्छ। पछिल्लो दिनमा भएको डिस्कोर्सेसहरू, ग्लोबली भएको डिस्कोर्सहरू फरक फरक हिसाबले डिस्कोर्स गरेछ। पोलिटिकल पार्टीहरूले हिजो जुन हिसाबले राजनीति गर्थे भोलिको दिनमा त्यही किसिमको सुविधा नहुन सक्छ होइन। पश्चिमी युरोपमा धेरै देशहरूमा पश्चिमी विश्वविद्यालयहरूमा के भन्छन् भने can democracy work without election रे, या can democracy work without political party, बिना पनि लोकतन्त्र काम गर्न सक्छ कि भन्ने किसिमको होइन, पोलिटिकल पार्टी बिना नयाँ किसिमको विचारधाराहरू आइरहेको छ। यो विचारधारा किन आयो भनेपछि प्रविधिमा चेन्ज भयो, प्रविधि चेन्ज हुने बित्तिकै विचारधारामा चेन्ज भयो। त्यही भएर हामीले हेर्नुपर्ने एउटा ग्लोबल लेभलमा कसरी चेन्ज भइरहेछ। दोस्रो, नेपालकै अर्थतन्त्रको अर्थ राजनीति कसरी निर्माण भइरहेछ त्यो विषयमा हामीले खासै त्यति फोकस हुँदैन कि जस्तो लाग्छ। म एउटा उदाहरण, केही दिन अगाडि चाहिँ अर्थमन्त्रीले एउटा भाषण दिनुभयो, हाम्रो अर्थतन्त्र सुधार भइरहेछ भन्ने कुरा होइन, कान्तिपुरको फर्स्ट पेजमा थियो त्यो। तर त्यसको एनालिसिस हामीले गरेनौँ, त्यो सुधार त्यति बेला हुनुपर्ने हो, त्यसले कति रोजगार निर्माण गर्यो त है, एउटा त्यो हेर्नु, त्यो कहिले पनि हेर्दैनौँ हामीले। कतिजना मान्छेले रोजगार गर्यो, कुन कुन क्षेत्रमा सुधार भयो, त्यो कसरी भयो। र अर्को अर्थतन्त्रको त निर्माण भइरहेछ नि त, क्यापिटल त फर्म भइरहेछ नेपालमा होइन। नेपालको जिडिपीको साइज 1995 या 96 को भन्दा 2025 मा आएर हाम्रो अर्थतन्त्रको आकार नै बढिसकेको छ। तर त्यो त अर्थतन्त्रको आकार कसरी बढ्दैछ र त्यो अर्थतन्त्रकोले कुन कस कसलाई चाहिँ सुविधा दिइरहेछ, त्यसको बेनिफिसियरी को हो, त्यहाँ पनि हेर्नुपर्ने होला हामीले चाहिँ पोलिटिकल इकोनोमीको कुरा गर्दाखेरि। किनकि आज जुन हिसाबको एउटा वर्ग चाहिँ धनी हुँदै जाने, धनी र गरिबको बिचको जुन खाडल छ त्यो खाडलमालाई पनि हामी परिपूर्ति गर्नमा क्यापिटल फर्मेसनमा मात्र होइन कि क्यापिटलको डिस्ट्रिब्युसनलाई पनि हामीले न्यायोचित हुनुपर्छ भनेर मिडियाले उठाउनु पर्ने होला। अर्को महत्त्वपूर्ण कुरा, हामी कहाँ चाहिँ लोकतन्त्र लोकतन्त्र गर्छौँ, लोकतन्त्रलाई चाहिँ लोकतन्त्र एउटा पिलरको रूपमा काम गर्ने इकोनोमी पनि हो नि त। हामीले इकोनोमीको त्यति धेरै या डेभलपमेन्टको चाहिँ बहस गर्छौँ, तर जुन डेभलपमेन्टको बहस नेपालमा भइरहेछ नि विगत 70 वर्षदेखि, त्यसले नेपाललाई डेभलपमेन्टभन्दा अन्डर डेभलपमेन्टको परिस्थितिको निर्माण गरिरहेछ। त्यही भएर मिडियाले के गर्नुपर्ने होला कि कस्तो किसिमको पोलिसीमा इन्फ्लुएन्स गर्नुपर्ने होला नि त। हामीले जुन एउटा सक्सेसिभली जुन पोलिसीहरू, इकोनोमिक पोलिसीहरू जुन प्र्याक्टिस गऱ्यौँ, त्यो पोलिसीले हामीलाई चाहिँ कुनै राम्रो पोजिटिभ इम्प्याक्ट दिइरहेको छैन, त्यसको पोजिटिभ आउटकम छैन भने हामीले त्यो हेर्नुपर्ने होला।